सो यस, फेरि पनि हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. र आजको भ्लग के हो भनेर त तपाईँले थम्बनेल टाइटल हेरेर अफकोर्स बुझिसक्नु नै भयो होला। अनि आजको भ्लग चाहिँ के हो भन्दा खास गरी अनि आज चाहिँ म जाँदैछु विराटनगर। किन भन्दा त तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ, किनभने मेरो त रिजल्ट ल्याउनु पर्ने छ होइन, प्लस टूको रिजल्ट ल्याउनु छ। स्कुलबाट चाहिँ अलिक ढिलो भयो मेरो। म यता गएँ दसैँमा उता घुमेँ उता घुमेँ, अनि अलिकति बिरामी भएर पनि म अनि कहीँ हिँड्न पाएको थिइनँ। अनि कलेज त अस्ति भरदेखि जान थालेको होइन, अनि एक्सिडेन्ट पनि भएको थियो मेरो, त तपाईँलाई थाहा छँदैछ। त्यसपछि म कहीँ हिँड्न पाएको थिइनँ। अनि मैले कलेजमा त होइन पैसा चाहिँ सब्मिट गरिसकेको थिएँ, त्यही पनि त्यहाँबाट चाहिँ अनि सबैजनाको चाहिँ कतिको ल्याइदिनु भयो अरे, कतिको ल्याउन पाउनु भएन अरे, अनि कतिको चाहिँ पैसा फिर्ता गर्नुपर्ने अवस्था भयो। अनि आज भाइ गएको थियो कलेज, अनि त्यसपछि अनि उनले पैसा लिएर आयो, आफै जाऊ तिमीलाई भन ल भन्नुभएछ। अनि आफै जानुपर्ने भयो। अब चाहिँ उहाँ गएर अब कति टाइम लाग्छ, के के लाग्छ त्यो थाहा भएन। एकचोटि मात्र भएर हुँदैन, गएर हुँदैन अरे, दुईचोटि जानुपर्ने अरे। अनि अब म चाहिँ अब रेडीसेडी भएर टक्क लाएर अब म ड्रेस सेस भर्खर कलेजबाट आएको, अहिले कलेजबाट आएर खानासाना खाएर फेरि जानुपर्ने भयो। कहाँ भन्दा विराटनगर। भाइ र म चाहिँ जान्छौँ होला अब। अनि रेडी भएर चट्ट लाएर अनि जान्छौँ। अनि यतै गाउँकै बाटो जान्छौँ होला हामी चाहिँ। गाउँकोबाट डाइरेक्ट हाम्रै घरको बाटोबाट सिधै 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 गयो भने विराटनगरको त्यो यता अलिक विराटनगर चोक होइन, अलि यतैबाट ठ्याक्क उता हाइवे निक्लिन्छ अरे। यता इटहरीको बाटो लास्ट जाम पनि हुन्छ, अनि यस्तो गर्मी पनि छ भने गाउँकै बाटो जाउँ न, पिचै पिच छ भनेर हामी चाहिँ गाउँको बाटो जान आँट्दैछौँ। को भन्दा भाइ र म। अब म रेडी भन्छु चक्क लाएर टक्क लाएर। अब दुःख त पाइयो, फेरि एकचोटि गएर मात्रै हुँदैन अरे, दुईचोटि जानुपर्ने अरे। अब आज एकचोटि फेरि एकचोटि कहिले बोलाउँछ, आएर डेट दिनुहुन्छ होला यो टाइममा आऊ भनेर। त्यतिखेर गएर अनि त्यो सब्मिट गर्नुपर्ने पेपर स्कुलमा दिएर अनि ओरिजिनल सर्टिफिकेट बन्छ टुवेल्भको। अब आज अब रेडी हुन्छु म टक्क लाएर, एकछिनमा भेट्छु है त। ले मलाई यही हो। अब हामी त जाँदैछौँ, अब जाँदैछौँ। त्यसपछि अब कहाँ कुन कोठामा जाने त्यो तपाईँलाई म एकछिनमा देखाउनेछु, एकछिनमा पछि ल। हामी चाहिँ अहिले यहाँ वेटिङमा बसिरहेको छौँ भाउचर काटेर। भाइ यहाँ चाहिँ यता लुकिरहेछ, यहाँले पक्रिरहेछ यहाँ। अहिले चाहिँ कति भर्खर 84 हुँदैछ, तर मेरो चाहिँ 97मा पालो पर्छ अनि नभए यहाँ हुन्छ पालो चाहिँ पर्खिरहेको छौँ। फेरि यहाँबाट चाहिँ अर्को उता जानुपर्ने हुन्छ एकछिन। अनि अब बोल्नलाई लाज पनि लागिरहेको छ, किन धेरैजना हुनुहुन्छ, सबैजना हुन्छ बाहिर पर्खिरहेको छ। बाहिरमा आएको अनि यहाँ सबैजना हुन्छ नि, बोल्न त्यति अर लागिरहेछ। त्यही नै अब पालो पर्खिरहेको छौँ। अझै छ भर्खर 84 आउँदैछ, मेरो चाहिँ पालो 97मा छ। हेरौँ अब कतिखेर पालो आउँछ। अनि यहाँ भाउचर काटिसकेको छ, भाउचरको पैसा तिरेर अनि फेरि पारी जानुपर्ने हुन्छ। अनि त्यहाँबाट अनि रिफर चाहिँ के आउँछ, अनि तोलेर स्कुलमा जानुपर्छ। त्यो चाहिँ आज दिनुहुन्न होला, त्यो चाहिँ अब फेरि कहिले बोलाउँछ त्यतिखेर आउनुपर्ने हुन्छ। अब हेरौँ कतिखेर पालो आउँछ। भर्खर 84 हुँदैछ, 97मा छ मेरो पालो। हेरौँ कतिखेर हुन्छ, हामी तपाईँलाई देखाइहाल्नेछौँ। भाउचर काटेको चाहिँ उतै आउँछ, म त्यो चाहिँ भिडियो गर्दिनँ, त्यो चाहिँ म पारी गएको भिडियो गर्छु। हामी चाहिँ अब त्यहाँबाट काम भाउचर तिरेर पनि काम सकेर पनि अब यहाँ पारी जानुपर्ने हुन्छ। त्यहाँ पारी एउटा स्कुल छ, त्यहाँबाट रेफर के खोइ के लिनुपर्ने छ अरे। रोड क्रस गर्दैछौँ, रोड क्रस गरेर जाँदैछौँ। भाइ अगाडि अगाडि, यहाँबाट छिर्नु पर्ने अरे। लास्टै टाइम लाग्यो त्यहाँ, को पनि यस्तो ढिलो आएको, म चाहिँ ढिलो ढिलो टाइमिङ गरेको। 82मा रोकेको रोकेँ रोकेको रोकेँ, 97मा चाहिँ बल्ल बल्ल पालो आएर चाहिँ यहाँ पनि लास्ट उयो रहेछ। यहाँ पनि अब कति बेर लाग्ने हो नि। आज त वेटिङ गरेको गरेँ गरेको गरेँ दिन गइसक्यो। एकछिनमा भेट्छु नि म तपाईँलाई। बल्ल बल्ल फाइनली लाइन बस्दा बस्दा चाहिँ यो बिल आइपुग्यो। यो बिल चाहिँ अब एक हप्तापछि लिन, एक हप्तापछि आउनुपर्छ सर्टिफिकेट लिनलाई चाहिँ। अब हामी यहाँ रोड क्रस गर्दैछौँ,
एक हप्तापछि भन्नुभयो।
एक हप्तापछि आउनु अरे।
हामी कति बेला साथीहरू हामी पनि अब त्यहाँबाट निस्किएर बाटोमा जाँदैछौँ। अब त्यहाँबाट होइन हामी आनन्दले इन्जोय दिँदै दिँदै अब त्यहाँबाट भित्र छिरेपछि दुबईबाट ठ्याक्कै म कुदाउँछु अहिले दिदी दुबईबाट
कहाँबाट? दुबई।
दुबईबाट छिरेपछि दिदी कुदाउँथे, म कुदाउँछु। अनि दिदी बस्थेँ। अझै दिदी कुदाएर चाहिँ मेरो लाइसेन्स नभएर नभए मै कुदाउँथेँ।
Now it's turn to भाइको पालो, यसले कुदाउँछ। अब टक्क लाएर म बस्छु पछाडि, म कुदाउँदा कुदाउँदै बस्छु। अब तेरो पालो, तेरो राइड गर्ने पालो है।
ल
लु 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 चल कुदा, चला न हौ,
टक्कै मिलाउँदैछु।
एक घन्टा लाग्छ।
ल
म बस्छु।
ए कहाँबाट भयो
अब भाइको पालो है, टक्क लाएर। कुकुरलाई चाहिँ नहाने बिचरा। एन्ड ऐना मिलाए तेरो लेभलमा। अब मेरो पालो। ठ्याक्क हामी पछाडि दुबी कट्यौँ, पछाडि दुबीको त्यो चोकबाट हामी यो गाउँको बाटो, हाम्रो घर सिधै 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 म जाने बाटो सिधै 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 गएर गाउँको बाटो छ कि पिचै पिच बाटो छ। त्यही भएर हामीले यो बाटो युज गरेको, उतापट्टिको बाटो लास्टै जाम हुन्छ नि, यो बाटो रिल्याक्स तरिकाले जाउँ न भनेर जाँदैछौँ। त्यहाँदेखि चाहिँ भाइलाई अब मैले त्यहाँसम्म कुदाएँ त्यहाँदेखि, अनि यहाँदेखि अब भाइले कुदाएर लान्छ घरसम्म। त्यो बेला म अलिकति खिच्दै राख्छु, किनकि अब यो स्कुटीमा बस्दाखेरि चाहिँ आवाज घ्यार घ्यार आएर आउँछ, त्यही भएर मलाई भिडियो गर्न चाहिँ मन लाग्दैन। अलिअलि भए पनि खिच्दैमा हाल्छु। टक्क लाएर भाइले यहाँ कुदाउँदैछ। भाइ कस्तो मजा आइरहेछ?
अनि
राइट गाइस, अनि हामी फाइनली घर पनि आइसक्यौँ। कति कराएको है बाख्रो उठ्नुपर्ने। अनि आइसकेर चाहिँ कुरमुरे त बाटोमा किनेको थियौँ, चटपटेको सामान पनि किन्यौँ, चटपटे पनि बनाउनु पर्ने हुन्छ नि। अनि यहाँ कुरमुरे किनेको वा कम कि कम दिँदैछ। लिन हौ मलाई पनि। मजा भयो राइड गर्दा, मजा भयो।
मजा के भयो अब कुदाइराख्यो कुदाइयो। त्यतिखेर त्यो भए जानु पर्दैन थियो।
के भयो त, घुम्नु पर्ने रहेछ। अनि यसकोमा अलि ढिलो भयो नि त, अस्ति दिनु पऱ्यो त दसैँ तिहारको छुट्टीलाई नि, आन्दोलनको छुट्टीलाई म बिर्सी पनि रहेको थिएँ। अनि भर्नु पर्ने त अझै ब्याचलरको फर्मको लागि भर्नु, फर्म भर्नु पऱ्यो त राख्दैन, फर्म भर्नु पऱ्यो त मङ्सिरतिर हो, तर अब निकालौँ न भनेर निकाल्नु गएको।
यो मम्मीलाई राखिदिएँ
बाख्रोले कराएर मलाई दिमाग खराब पाऱ्यो।
ल।
म लुगा चेन्ज गर्छु अनि यताउति, अनि चटपटे पनि बनाउनु पर्ने हुन्छ। सो गाइस, अनि घरमा आएर पनि ड्रेस चेन्ज गरेर पनि होइन, ड्रेस चेन्ज गरेर पनि उहाँबाट आएको थियौँ त। अनि आएर पनि अलिक भोक भोक लाग्यो। अनि बाहिर चाहिँ खान मन लागेन, पानीपुरी खान मन तर बाटोमा पनि काहीँ पनि पानीपुरी देखिनँ। त्यही चटपटे आलुचप पनि धेरै चिल्लो नो, अनि त्यो चटपटे बनाएछ, त्यही चाउमिन समोसा अनि यताउति के के थियो। अनि त्यो बाहिरको नखाइकन डाइरेक्ट हामीले सामान ल्याएर चाहिँ घरमै ल्याएर खाने भनेर भाइले भन्यो नि, मैले चाहिँ बनाइसकेको छु। बनाएर अब अनि खाएँ। अन्त काम चाहिँ अब सकेको छैन, अझै बाँकी नै छ। एक हप्तामा जानु छ अब। अब एक हप्ता पछि होइन, ठ्याक्कै एक हप्तामा उहाँ जानु छ। अनि उहाँ गएपछि अनि एउटा डाइरेक्ट फोटोकपी जस्तो दिनुहुन्छ सर्टिफिकेटको, अनि त्यो ल्याएर फेरि स्कुलमा दिनुपर्छ। अनि त्यहाँबाट चाहिँ ओरिजिनल सर्टिफिकेट आउँछ। त्यहाँबाट ल्याएपछि स्कुलमा धेरै टाइम पनि लाग्दैन, एकैछिनमा भइहाल्छ। किनभने यो चाहिँ मैले अस्ति दिएको भए चाहिँ स्कुलमा हुन्थ्यो, तर आन्दोलनले गर्दा दसैँ तिहारले गर्दा बेसी रहेको थियौँ। अहिले चाहिन त चाहिएको छैन, त्यही पनि अब ब्याचलरको फर्म भर्न चाहिन्छ। अब मङ्सिरको कति कतितिर चाहिन्छ, त्यतिखेर चाहिँ अनि त्यतिखेर किन धावा धावा गर्नु, अनि अहिलेदेखि नै ल्याऊँ न राखौँ न भनेर मात्रै अनि गएको हो। गएर पनि आइयो भने सक्यो भने काम। लाइन चाहिँ कहाँ धेरै लाग्नु पऱ्यो भने मात्रै लाइन, मतलब टिकटको लागि चाहिँ त्यो भाउचर काट्ने बेलामा चाहिँ एकदम धेरै लाइन थियो, पालै नआएर आफ्नो त हुन्छ नि बिल टिकटको नम्बरभन्दा अगाडि नम्बर आइरहेछ, आफ्नो टिकटको नम्बरै आउँदैन। कति बेर वेटिङमा बसेर उनीहरू खाजा खान गयो, त्यहाँको कर्मचारीहरू त्यहाँको सर म्यामहरू खाजा खान जानुभयो। अनि एकछिन बस्दा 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 बल्ल बल्ल पालो आयो। त्यहाँबाट चाहिँ उता अर्को उतातिर जानु पऱ्यो। अनि त्यहाँ चाहिँ अनि बिल काटेको, त्यो भोचर काटेको त्यहाँ हेर्नु हुँदो रहेछ नि, एउटा बिल जस्तो दिनु हुँदो रहेछ। त्यो अनि एक हप्तामा आउनु भन्नुभयो, अनि ओके भनेको छु। त्यहाँबाट अनि काम सक्यो। अब एक हप्तामा गएर अनि सर्टिफिकेटको फोटोकपी लिने, अनि त्यसपछि अनि स्कुलमा आएर आफू पढेको 11-12 को स्कुलमा आएर ओरिजिनल सर्टिफिकेट हात पारिहाल्छु। त्यो पनि म भिडियो हाल्ने छँदैछु होइन। अनि आजको भिडियो इन्डिङ त मैले गर्दिनँ, एकछिनमा गर्छु है त। मम्मी कहाँ जानु? मम्मी कहाँ हिँड्नुभएको हौ तपाईँ? आऊ म बारीमा हिँडेको, बारीमा।
म पनि जान्छु नि त, पर्ख्नु न।
भन्ने आऊ, यो च्यातेन गाडी चाहिँ बाहिरै रहेछ, भित्र हाल्नुपर्ने छ। कहाँ जाने मम्मी? पर उता
उ त्यहाँ तोरी भएको ठाउँमा जानु पर्यो, तोरी कस्तो भएछ हेर्नको लागि।
चारपाटेको
अब त अरू त सबै बिगारिहाल्यो, त्यहाँ एउटा दुइटा गराएको चाहिँ कस्तो भएछ लि हेर्न जानु पर्यो। पर छ त किन आएको भात पकाउने बेला भयो?
ए मिलेर पकाउँला नि भात होइन, के छ र भर्खर खाजा मिलेर हौ,
के हो र? म त मिलेर पकाउँदिनँ, भात पकाउनु मिलेर।
मिलेर त पकाउनु पऱ्यो नि।
मेरो यहाँ भोलि ट्र्याक्टर आउँछ अरे, यहाँ ऊ त्यहाँनिर अलिकति झ्यास मुस डढाउँदा डढाउँदा तान तुन गलिसकेँ म। लसुन रोप्नु पर्ने नि, लसुन
तपाईँको भोलि ट्र्याक्टर आउँछ अरे, तपाईँको ट्र्याक्टर हो।
हाम्रो यहाँ बारीमा आउँछ अरे क्या, अरू अरूको जोतमा लिएर आउँछन् अरे।
अब जानुपर्छ हामी त तोरी हेर्न, हाम्रो ऊ यहाँनिर छ तोरी, हामी त खाइहाल्ने छौँ तोरी चट्ट लाएर। तोरी भन्दा पनि उयो फर्सीको मुन्टा चाहिँ मिठो हुन्छ हौ मम्मी।
खसीको मुन्टा
फर्सीको
फर्सी यतिखेर कहाँबाट हुन्छ हौ? न बर्खामा पो हुन्छ। तर रोपिदिन्छु म त्यहाँ लसुनको छेउछाउ रोपिदिन्छु कि, खै हुन्छ कि हुँदैन रोपिदिउँ न।
अहिले हुन्छ
रोपिदियो भयो भने खाउँला, नभए नखाउँला, के भयो जिन्दगी।
फर्सीको मुन्टा अनि टमाटरको चटनी भात, त्यो मासु के मिठो हुन्छ, तोरी कति मिठो हुन्छ। फर्सीको मुन्टाहरू चाहिँ मलाई केही नै चाहिँदैन।
पातलो भएछ क्या त्यतातिर तोरी, ऊ त्यहाँ बिचमा काहीँ काहीँ खाली छ, ऊ पल्लो देखाउनु
अँ यता चाहिँ अलिक पातलो भएछ यो हाम्रो चाहिँ भमिरो आइरहेको छ हो। यहाँ चाहिँ अलिक पातलो भएछ, यहाँ चाहिँ बाक्लै भएको छ, यहाँनिर चाहिँ लास्ट बाक्लो भएको छ।
त्यहाँनिरको ठिक्क छ, ऊ त्यहाँ अलिकति छैन त सबै राम्रो छ।
तोरीको साग खानु छ भने कसैलाई हाम्रो मम्मीलाई सम्पर्क गर्नुहोस्।
त्यहाँनिरको राम्रो छ, त्यहाँ भाँसिन्छ है, यहाँ राम्रो छ यहाँनिरको।
कहाँ मम्मी?
ऊ त्यहाँनिर काहीँ काहीँ भएर चाहिँ यहाँ त पुरै खाली रहेछ, हेर्न यहाँ।
ऊ यहाँ पल्लो गराएको चाहिँ भएकै रहेनछ उता।
पानीले अझै राम्रो हुन्थ्यो नि, अस्तिको पानीले सबै भएको छ नि, त्यो पछि हानेको नि त।
यहाँ चाहिँ अलि राम्रो भएछ, यहाँ चाहिँ बिचमा राम्रो भएछ, उयो गरामा चाहिँ त्यति भएकै रहेनछ।
यहाँ हेर्न, यो सबै बाँझै छ यतातिरै, यो कोदालै फ्याँक्छु पारेर यहाँ पनि साग खानु हुन्छ।
तोरी माऱ्यो मम्मी। सो गाइस, अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। अनि के कामले गएको थिएँ र के के भयो भने त तपाईँले फुल भिडियो हेरेरै थाहा पाउनु पनि भइसक्नुभयो होला। अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। अनि इन लास्टमा म के भन्न आएँ भन्दा गाइस, मम्मी त उता पूजा गर्दै हुनुहुन्छ, अलिक साँझबत्ती बाल्दै हुनुहुन्छ, एकछिन साउन्ड आएन होला, एकछिन त्यहाँ पूजा गर्दै हुन्छ मम्मीलाई, अनि अलिकति साउन्ड कम आउँछ भने चाहिँ अलिक बोलेको छुइनँ, सक्यो। अनि लास्टमा के भन्छु भने guys, do not forget to subscribe my YouTube channel. Thank you for watching my video and guys, bye bye.